सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको तर्फबाट भोलि जुन चाहिँ हाम्रो ज्याक डिस्कोर्स कार्यक्रम हुन गइरहेको छ, यसबारे केही जानकारीहरू लिएर हामी आएका छौँ। र भोलि चाहिँ यो 8 माइलमा अवस्थित सुद गेस्ट हाउसमा हाम्रो एउटा कार्यक्रम रहेको छ ज्याक डिस्कोर्स, र यसमा चाहिँ हामीले एउटा प्यानल डिस्कसनको कार्यक्रम राखेका छौँ। र यसबारे पूर्ण अब जानकारी के कस्तो हो हाम्रो महासचिव मनोज बोगटीले दिनुहुनेछ।
नमस्ते। कार्यक्रम के हुँदैछ भन्ने बारेमा त लगभग तपाईहरुलाई थाहा छ। यो कार्यक्रमको भूमिका बाँध्नुभन्दा अगाडि अलिकति केही कुरा गर्छु। 190 वर्ष पुगेछ दार्जिलिङको उमेर। 1835लाई हामीले डेडलाइन राख्यौँ भने सिक्किम राजाबाट अङ्ग्रेजले खोसेको जमिनको हिसाबले हामीले यो इतिहास राख्यौँ भने पनि 190 वर्ष पुगेको रहेछ। 190 वर्षभित्रमा दार्जिलिङमा विभिन्न किसिमका उथलपुथलहरू आए। कहिले सारा गोर्खाहरूको चिनारीको सवाललाई बोकेर आन्दोलनहरू भए, ती आन्दोलनहरू असफलहरू हुँदै गए। ती आन्दोलनहरू मार्फत दुई दुईवटा निकाय पनि दार्जिलिङले प्राप्त गर्यो। एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद, अर्को जिटिए। र दुई किसिमको परिस्थिति अहिले पनि पहाडमा 190 वर्ष पुगे तापनि अहिले पनि दार्जिलिङ गोर्खाहरूको चिनारी र विकासको सवाल उस्तै नै रहेको छ। जुन विकासको परिकल्पना पहाडवासीले गरिरहेको हो, त्यो विकासको रूप स्वरूप ढाँचा के कस्ता छन्, अहिले कहिले कुनै पनि फ्लोरमा हामीले मिहिनसँगले विश्लेषण भइरहेको, बहस भइरहेको देखेका छैनौँ। अहिले आइपुगेर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा पनि भङ्गालिएर दलै पछिका विभिन्न किसिमको मुद्दाहरूमा विभाजित भइसकेको परिस्थिति छ। कोही छैटौँ अनुसूची भन्छन्, कोही दार्जिलिङ सिक्किम एकीकरण, कोही बिपिएस, कोही गोर्खाल्यान्ड टेरिटोरियल रिजन, कोही युटी, कोही छैटौँ अनुसूची, विभिन्न किसिमको मुद्दाहरूमा भङ्गालिएको छ। सुरुमा एउटा मुद्दाबाट जातीय पहिचानको सवाललाई सम्बोधन गरिरहेका नेतृत्वहरू अहिले आएर विभिन्न मुद्दाहरूमा विभाजित भइरहेको परिस्थिति छ। यसकारणले कुनै पनि समाजमा कुनै पनि अन्तर्विरोधहरू देखा पर्छ भने त्यसमाथि बहस अनिवार्य हुन्छ। जर्नलिस्ट एसोसिएसन कालिम्पोङ पत्रकारहरूको एउटा संस्था भएको नाताले पनि पत्रकारहरूको एउटा जिम्मेवारी पनि बन्छ कि फ्लोरमा जुन जुन चिजहरूमा अन्तर्विरोध देखा परिरहेको छ त्यसमाथि बहस गर्न जरुरी छ। यही हिसाबलाई अगाडि राखेर हामीले जर्नलिस्ट एसोसिएसनले भोलि एक दिने ज्याक डिस्कोर्स फेस्टिभल गरिरहेका छौँ। हुन त विश्वभरि विभिन्न ठाउँमा अहिले लिटरेचर फेस्टिभल चलिरहेको छ। दार्जिलिङमा लिटरेचर फेस्टिभल को त अहिलेसम्म परिकल्पना पनि भइरहेको छैन। तपाईँले ती फेस्टिभलहरू हेर्नुभयो भने विश्वमा चलेका विभिन्न मुद्दाहरूमाथि बहस भइरहेको छ, चाहे त्यो राजनैतिक विषयवस्तु होस्, चाहे त्यो सामाजिक विषयवस्तु होस्, चाहे त्यो सांस्कृतिक विषयवस्तु होस्, चाहे त्यो साहित्यिक विषयवस्तु होस्, चाहे कलाको विषयवस्तु होस्, सबै विषयवस्तुहरूमा विश्वभरिका बौद्धिकहरू फेस्टिभलहरूमा उपस्थित बनेर विमर्श गरिरहेको सबै हामी देखिरहेका छौँ। यही अब हामी लिटरेचर फेस्टिभलै त गर्न सक्दैनौँ, तर फ्लोरमा चलिरहेको मुद्दाहरूमाथि विमर्श चाहिँ गर्न सक्छौँ भनेर भोलि चाहिँ यो ज्याक डिस्कोर्स फेस्टिभल हामीले गरिरहेका छौँ। यसमा हामीले तीनवटा मुद्दामाथि बहस गरिरहेका छौँ। एउटा जुन मुद्दामा भङ्गालिरहेको मुद्दा छ, भौतारिरहेको जुन मुद्दा छ, यसमाथि एउटा अलग्गै के अरे हाम्रो प्यानल हुनेछ, बहस हुनेछ। अनि भङ्गालिएको मुद्दा सङ्गालिन्छ कहिले भन्ने टपिकमाथि यसमा बहस हुनेछ। यसमा मैले अघि भनेको जस्तो विभिन्न दलहरूले आफ्नो आफ्नो मुद्दा बोकेर अहिले जुन फ्लोरमा आउने काम भइरहेको छन्, वास्तवमा यी के भइरहेको हो, मूल मुद्दा के हो, यो माथि विमर्श भइरहेको छैन भनेर हामीले यसमा गरिरहेका छौँ। अर्को तपाईँहरूलाई थाहा छ, अहिले भूराजनीति त त्यसै पनि अहिले यो विश्वभरिमै भूराजनीति राजनीतिमा एउटा टटकारो विषयवस्तु बनेको छ। भूराजनीति दार्जिलिङ पनि छिर्यो। योभन्दा अघि जमिनलाई लिएर, भूमिलाई लिएर सरकारी अथवा राजनैतिक गतिविधिहरू त्यसरी तीव्र भएको हामीले देखेका थिएनौँ। तर 2018मा एब्जर्ब एरिया एक्ट रिपिल भएदेखि यता चाहिँ दार्जिलिङको जमिनलाई सम्बोधन गर्ने सरकारले विभिन्न किसिमका नीतिहरू लिएर अघि आएको छ र यो नीतिहरू पनि सन्देहपरक रहेको फ्लोरमा विषय विशेषज्ञहरूले, अनुसन्धाताहरूले चर्चा बहस गरिरहेको विषयवस्तु हो। दुईवटा नीति आएको कारणले यी नीतिहरूले चाहिँ यहाँका रैथानेहरूको भविष्य, जाति, यहाँको संस्कृति, भाषा र यहाँको सामाजिकता, अर्थनीतिमा के कस्ता प्रभावहरू पार्न सक्छ त यो नीतिहरूले भन्ने बारेमा बहस भइरहेको हामीले कहीँ पनि देखेनौँ। यसकारणले भूराजनीति, भूमि र भूमिपुत्र भौतारिरहेको भविष्य भन्ने टपिकमा, विषयमा अर्को बहस हामी गरिरहेका छौँ। दार्जिलिङ को मात्रै हामीले कुरा गऱ्यौँ भने पनि अघि मैले भने जस्तै 190 वर्ष पुगेको यो दार्जिलिङ का रैथानेहरू पनि लगभग 190 वर्षदेखि नै यी जमिनमा आफ्नो पसिना, खुन के अरे ले चाहिँ जमिन सिन्चेर राखेको छ। भनेको यहाँको रैथानेहरू नै यहाँको भूमिपुत्रहरू हुन्। तर सरकारको नीति भने चाहिँ के अरे भूमिहीन भनेर एउटा नयाँ स्किम आइसकेपछि यसले एउटा विवादको रूप लिइरहेको छ। अर्को त्यही जमिनमा उद्योगपतिहरूलाई 30% उद्योगको नाममा दिने भन्ने भइरहेको छ। अब यी जम्मै घटनाहरूले यहाँको डेमोग्राफीमाथि के कस्ता असरहरू पार्छन् भन्ने बारेमा राजनैतिक वृत्तमा त बहस भइरहेको छैन नै, कुनै पनि वृत्तमा बहस भइरहेको छैन। यसकारणले यसमाथि पनि हामीले भोलि बहस गर्ने भइरहेका छौँ। अर्को चाहिँ दुई दुईवटा आन्दोलन असफल भए तापनि ती असफल आन्दोलनले दुई दुईवटा निकाय चाहिँ दार्जिलिङलाई दियो। एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद, अर्को क्षेत्रीय प्रशासन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए दिएको छ। यसको मूल अंश भनेको नै, यसको आत्मा भनेको नै विकास हो। विकासकै निम्ति भनेर दिएको यो निकायले चाहिँ विकासको कुन मोडलहरू मार्फत काम गरिरहेको छ त? यसबारेमा जनता पनि अन्यलमा छन्, विपक्ष पनि अन्यलमा छन्, विषय विशेषज्ञहरू पनि अन्यलमा छन्। विभिन्न विभागहरू हाम्रा निकायहरूलाई दिए तापनि त्यो निकाय विभिन्न विभागहरूको क्षमता दिए तापनि ती क्षमताहरूको प्रयोग के कस्ता भइरहेका छन्, राज्य सरकार होस् अथवा केन्द्र सरकारले सोझै यो निकाय हुँदाहुँदै सोझै के कस्ता नीतिहरू चाहिँ थोप्ने कोसिस गरिरहेको छ। यसले केन्द्रबाट आएका विकास र राज्यबाट आएका विकास लगायत यो क्षेत्रीय प्रशासन निकाय मार्फत हुने विकास, पञ्चायत मार्फत हुने विकास, नगरपालिकाहरू मार्फत हुने विकासको स्वरूप के कस्तो छ भन्ने बारेमा पनि उति साह्रो कहीँ बहस भइरहेको हामीले देखेका छैनौँ। यसकारणले यस्तो भए तापनि विकासको कुराहरूमा विभिन्न किसिमको अन्यलताहरू आए तापनि तर विपक्षहरू भने फेरि न्यून, चुपचाप, मौन बसिरहेको परिस्थिति पनि छ। अनि कतिपय विकासहरू चाहिँ पहाडकै पर्यावरण, पहाडकै भूमि, पहाडकै जनजीवन, पहाडकै डेमोग्राफीलाई पनि असर गर्ने किसिमका विकासहरू भइरहेको पनि हामी देखिरहेका छौँ। यी सबै विषयवस्तुहरूलाई कसले केलाउने त, कहिले केलाउने त? जबसम्म यी कुराहरूमाथि बहस हुँदैन, फ्लोरमा समस्याहरू निस्किँदैनन्, प्रश्नहरू बन्दैनन्, तबसम्म यी समस्याहरूलाई सम्बोधन गर्न सकिँदैन कि भनेर हामीले यो बहस गरिरहेका छौँ। यसकारण विकास, विपक्ष र विनाश र यसको राजनैतिक सवालमाथि चाहिँ हामीले यो बहस गरिरहेका छौँ। हामीले सकेसम्म कालिम्पोङमा भएको कारणले सकेसम्म कालिम्पोङ एरिया क्षेत्रका विषय विशेषज्ञ र यहाँदेखि बाहिर दार्जिलिङ क्षेत्रका विषय विशेषज्ञहरूलाई पनि निम्तो हामीले गरिसकेका छौँ। धेरै के अरे प्यानलिस्टहरूले स्वीकृति दिइसकेका छन्। यसमध्ये एउटा सत्तासीन पक्षबाट मात्रै अहिलेसम्म हामीलाई कुनै किसिमको के अरे हाम्रो निम्तो बारेमा कुनै किसिमको मन्तव्य पनि आएन, स्वीकृति पनि आइरहेको छैन, के पनि आइरहेको छैन। तर हामीले जसरी अरू डेलिगेसनलाई, अरू प्यानलिस्टहरूलाई जसरी हामीले निम्तो गऱ्यौँ त्यसरी नै निम्तो उहाँहरूलाई पनि गरेका छौँ। हामीलाई विश्वास छ, किनभने यो बौद्धिक एउटा संस्कारको रूपमा बहस संस्कृतिको निर्माणको लागि नै यो एउटा पहल गरिएको हो। किनभने जर्नलिस्ट एसोसिएसन भनेको कुनै पनि सङ्घ संस्थाहरूको, कुनै पनि पोलिटिकल पार्टीहरूको इकाइ होइन। यो समाजसँग सोझो जोडिएको र पत्रकारितासँग सोझो जोडिएको एउटा संस्था भएको कारणले यसले आफ्नो एउटा जिम्मेवारी जे हुन्छ त्यो जिम्मेवारी चाहिँ वहन गरिरहेको हो। र यसको निम्ति हामी सम्पूर्णलाई डेलिगेसन प्यानलिस्टहरूलाई आज पनि सकेसम्म हामी फेरि उहाँहरूलाई पुनर्स्मरण गराउन चाहन्छौँ। यो के अरे प्रेस कन्फरेन्स मार्फत तपाईँहरूलाई हामीले 11 बजीको निम्तो गरेका छौँ। 11 बजी तपाईँहरू आइदिनु होला र अरू सङ्घ संस्था व्यक्ति विशेषहरूलाई पनि हामीले निम्तो गरेका छौँ। कतिलाई मौखिक गरेका छौँ, कतिलाई सोसियल मिडिया मार्फत च्यानलहरू मार्फतै हामीले गरेका छौँ। तपाईँहरू पनि उपस्थित बनिदिएर यो चलिरहेको बहसहरूमाथि विभिन्न प्रश्नहरू तपाईँहरूले पनि राखिदिनु होला र तपाईँहरूको प्रश्न बिना यो किनभने डेलिगेसनले प्यानलिस्टहरूले को उत्तर अघि आउँदैन अनि सही प्रश्न गर्यो भने मात्रै सही उत्तर आउन सक्छ भन्ने कन्सेप्टमा, अवधारणामा हामीले यो काम गरिरहेका छौँ। सबैलाई चुले निम्तो गर्छौँ, सबैलाई उपस्थित भइदिने निम्ति हामी हार्दिक आग्रह गर्छौँ। यो कार्यक्रम जुन चाहिँ छ यो 8 माइल कालिम्पोङको सुट्स हिमालयन भिस्टा 8 माइलमा हामीले गरिरहेका छौँ। समय 11 बजीको छ। हामीले सकेसम्म, किनभने 3वटा प्यानल डिस्कसन हो, एक घन्टामै कुरा सकिँदैन होला, त्यसकारण हामीले प्यानलिस्टहरू पनि 4जना 5जना राखेका छौँ ताकि कुराहरू चाहिँ मजासँगले अगाडि फ्लोरमा आओस् भनेर। हामीले त्यो कुनै पनि प्यानलको टाइमको लिमिटेसन राखेको छैनौँ, त्यसको छेकबन्दी राखेका छैनौँ। सकेसम्म हामी विषयवस्तुलाई चाहिँ गम्भीरतासँगले छलफल गर्ने र त्यसको निष्कर्षहरू निकाल्ने पक्षमा रहेको कारणले गर्दाखेरि पनि हामीले यसो गरिरहेका छौँ। त्यसकारण सम्पूर्ण तपाईँहरूको सहभागिता अनिवार्य हामीले मानिरहेका छौँ। सबैलाई उपस्थित बनिदिन जर्नलिस्ट एसोसिएसन हार्दिक अनुरोध गर्दछ।
नमस्कार सबैमा र विशेष जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले भोलि आयोजना गरेको यो जुन चाहिँ डिस्कोर्स कार्यक्रम छ हैन, यसको बारेमा तपाईहरुले धेर थोर सुनिहाल्नुभयो। अहिले महासचिव मनोज बोगटीज्यू र जिलास गहतराजज्यू जो अध्यक्ष हुनुहुन्छ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको, उहाँहरूले बताइसक्नु भएको छ र तपाईहरुले सोसियल मिडिया मार्फत पनि थाहा पाइसक्नु भएको छ। हाम्रो डिस्कोर्स एउटा प्यानल डिस्कसनको कार्यक्रम हुँदैछ, जुन समाजमा चर्चा हुँदैन, डिस्कसन हुँदैन, त्यहाँ त्यो समाजलाई चलायमान समाजको रूपमा लिइँदैन अथवा त्यो मृत बराबर हुन्छ। कुनै पनि मुद्दा आउँछ भने चर्चा हुनुपर्छ, किनभने त्यो मुद्दालाई लिएपछि कुनै पनि मुद्दा जन्मिएपछि त्यसको पक्ष र विपक्ष हुन्छै हुन्छ। पक्षकाहरूले त्यसलाई खुबसँग वकालती गर्छन्, यही राम्रो भन्छन्, अनि विपक्षीहरूले यो राम्रो होइन भन्छन् र जनता चाहिँ भ्रममा हुन्छन्, जनता चाहिँ अन्यलमा हुन्छन्, अब कसको कुरा सुन्ने। र यस्ता डिस्कसनहरूले चाहिँ एउटा निचोड ल्याउँछ र जनतालाई पनि एउटा मार्ग दिन्छ कि यो रहेछ कुरा चाहिँ भन्ने कुराहरू बुझ्ने मौकाहरू चाहिँ यस्ता डिस्कसनहरूले दिने गर्छ। र अहिले त अब सोसियल मिडिया छ, सोसियल मिडियामा झन् हामी धेरै कुराहरू सुनिरहेका हुन्छौँ र यो अहिले अब तपाईँहरूलाई थाहा छ धेरैवटा मुद्दाहरू छ, मुद्दाहरूको कुरा भइहाल्यो। यहाँ हाम्रो मूल मुद्दा कहाँ पुग्यो अहिले? Sikkim merger, six schedule, Gorkhaland territorial region है, यो बाहेक अब अरू धेरै मुद्दाहरू आइरहेको छ। त वास्तवमा मुद्दा के हो? विकास पनि एउटा मुद्दा अहिले भइरहेको छ, तर वास्तविक विकास भइरहेको छ कि छैन? अहिले माटोको आन्दोलन चलिरहेको छ, माटो बचाउने एक पक्षको, एक पक्षहरू माटोको कागजपत्र दिलाउने र अब के हो भन्ने कुरा चाहिँ अहिले एकदमै अन्यलताको अवस्थामा चाहिँ भोलि हामीले एउटा सानो प्रयास, एउटा क्षुद्र सानो प्रयास हो जसद्वारा चाहिँ केही कुराहरू चाहिँ सायद तपाईँहरूले बुझ्नुहुन्छ। र कालेबुङ वरिपरिका सबै महानुभावहरू जो यी मुद्दाहरूमा इन्ट्रेस्ट राख्नुहुन्छ, बिहान 11 बजी अहिले भनिएको ठाउँ सुट्स गार्डन यो ठाउँमा तपाईँहरू आउनु सक्नुहुन्छ 11 बजीदेखि। तपाईँहरू कसैलाई पनि ओपन यहाँ welcome छ। अनि यो प्यानल डिस्कसनहरूमा तपाईँहरूले पनि प्रश्न राखेर तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ। यो बाहेक बाहिर जति हुनुहुन्छ उहाँहरू सबैले अनलाइन यसलाई हेर्न सक्नुहुनेछ। लाइभ टेलिकास्ट प्राय प्राय सबै च्यानलहरूमा हुनेछ। जर्नलिस्ट एसोसिएसन भनेको नै अब सबै च्यानलहरूको यो एउटा सङ्गठन भएकोले सबैले नै यसबाट आफ्नो आफ्नो पेजहरूबाट यो लाइभ गरिरहेको हुनेछन्। तपाईँहरूले त्यहाँ बसेर सुन्नु पनि हुन्छ, सक्नुहुन्छ। अनि कमेन्टमा तपाईँहरूले आफ्नो प्रश्नहरू एकदमै राख्नुपर्ने नितान्त त्यस्तो कुराहरू जानकारीहरू छ भने त्यो पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। र यो प्यानल डिस्कसनमा चाहिँ तपाईँहरूको सहभागिता चाहिँ एक्टिभली होस्, खालि सुन्ने मात्रै होइन अथवा ए तिनीहरूले गरेछ भन्ने मात्रै होइन, तर के भएछ त्यहाँनिर भन्ने कुरा चाहिँ तपाईँहरूले यसलाई आफ्नो समय दिनुभयो भने चाहिँ राम्रो हुनेछ। र मैले अघि भनिहालेँ, जहाँ डिस्कसन हुन्छ त्यहाँ नै एउटा निचोड आउँछ र त्यहाँ नै सही एउटा निर्णय बनिन्छ। र यसको भन्नु मतलब भोलि नै अब हामीले यो यो कुराहरूमा निर्णय लिन्छौँ, यहाँ एउटा निचोड आउँछ भन्ने कुरा चाहिँ अवश्य होइन, तर एउटा थाल्नी चाहिँ हुनेछ अनि कतिवटा कुराहरू हामी बुझ्नेछौँ। र तपाईँहरू सबैलाई फेरि एकचोटि अनुरोध छ, कालेबुङका जति पनि सजग नागरिकहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, राजनीतिक दलका नेतृत्वहरू हुनुहुन्छ, जो जो पार्टिसिपेट गरिरहनु भएको छ उहाँहरू गरिरहनु भएको छ, अरू नगर्नेहरू पनि तपाईँहरूलाई स्वागत गर्छौँ। र एउटा डिस्कसन गर्ने माहौल हामीले सृजना गरेका छौँ र यो हामी अगाडि बढाइरहौँ। र एउटा यो आरोप प्रत्यारोप मात्रै होइन, एकाअर्कालाई भनाभन होइन, तर खुल्ला रूपमा स्वस्थ एउटा चर्चा परिचर्चा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र तपाईँहरू सबैलाई जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको पक्षबाट तपाईँहरूलाई स्वागत जनाउँछु र यो कार्यक्रममा तपाईँहरूको सहभागिता बनेको होस्, यही तपाईँहरूलाई राख्न चाहन्छु।